नमस्ते सबैजनालाई, welcome to my YouTube channel जानु भ्लगमा हजुरहरू सबैजना स्वागत छ। म चाहिँ कोठामा बसिरहेको छु। हाम्रो गाउँतिर चाहिँ पानी परिरहेको छ। हजुरकोतिर चाहिँ पानी परेको छ कि छैन? म मौसम पनि देखाउन चाहँदैछु आजको मौसम। अनि हजुरहरूकोतिर चाहिँ के कस्तो मौसमहरू कस्ता छन् कमेन्ट गर्नुहोला। म चाहिँ बच्चाहरूलाई खाना पकाएर कोठामा बसिरहेको छु। बुढाले चाहिँ बाहिरबाट आउनु नै भएको छैन। के गर्दै हुनुहुन्छ हेरौँ है गाइजहरू, हेर्न म देखाउँछु। हजुरहरू पनि आउनुहोस् है हेर्न जाऊ। म चाहिँ जाँदैछु बुढालाई देखाउन। औ गाइजहरू, पानी परेको, धेरै पानी परेर रहेछ। बुढाले त काम गर्दै हुनुहुँदो रहेछ। रुझेको छैन पानीले। हेर्नुहोस् गाइसहरू, हाम्रो अस्तिको वर्षाले गर्दाखेरि यहाँ चाहिँ पानी धेरै ठुलो परेको थियो। त्यही भएर यति ठुलो यहाँ घरको आँगनमै यति ठुलो पहिरो आएर झन्नै हामीलाई पनि धरापमा पारेको थियो। हामीहरू चाहिँ घरमै सुतेको थियौँ, यो पहिरो गएको पनि थाहा भएन। बिहान बिहान मात्र हेर्ने बेला यहाँ चाहिँ ठुलो पहिरो गइसकेको रहेछ। र यो ढुङ्गाहरू पनि माथि माथि चाहिसक्नु भइरहेछ बुढाले चाहिँ। म चाहिँ भित्र बसिरहेको थिएँ पानीमा बाहिर ननिस्किउँ भनेर। कसरी काम गर्नुभएको है चिसोमा। हजुरहरूकोतिर चाहिँ कति पानी परेको छ? पहिरोमा लागेपछि धेरै तनाव, डर, त्रास पहिरोको है, धेरै गुस्सो लागेर यताउता पनि देखिन सकेको छैन। अनि यो माटो सबै तल फाल्ने हो, माथि फाल्ने होइन। देख्न सक्नुहुनेछ सब टराएको छ। यताको पनि जान्छ होला, यताको पनि पुरै भत्किसकेको छ। गयो भने त हामीलाई टेन्सन छ, तनाव छ। यो घरमा बस्न पनि डर लाग्दो भइसकेको छ। हजुरहरूकोतिर पनि यस्तै पहिरो छ भने घरमा चाहिँ नबस्नु होला, अलिक सिक्रेट ठाउँमा बस्नु। कहिले लाने यो वाल? हिउँदा महिना। छाप्रो ओरेर काम गर्दै हुनुहुन्छ। यता बसेर भिडियो बनाउँदैछु। पछाडि हाम्रो अल्लो भएको छ, तर पुरो पनि भइसक्यो। पानी आएर घाम नपरेको कारणले गर्दा सुकेको पनि छैन। अनि हजुरहरू के के गर्दै हुनुहुन्छ अहिलेको अवस्थामा? फाइनली गाइज, म काम गर्न आएको छु। यता मेरो बुढाले छिटो आएको आ काम गर्न भनेको हुनाले आएको। ब्याक साइड देखाउन सकिनँ, पानी परिरहेको छ। हाम्रो चाहिँ यहाँ खेत लागेको जस्तै भइरहेको छ। तर म काम गर्न आइज त भने, तर काम पो के गर्ने होला। हेर्नुहोस् गाइसहरू, यस्तो छ हाम्रो हालत। घर एकदम नाजुक अवस्थामा पुगिसकेको छ। घर देख्न सक्नुहुन्छ, त्यही माथि झरी परिरहेको छ। यस्तो झरीमा काम गरिराख्नु भएको छ। मलाई पनि आइज भनेर बोलाएको थियो। आउनलाई त आएँ, तर के काम पो गरिदिउँ त मैले यो पानीमा। यस्तो छ हालत गाइसहरू, हेर्न सक्नुहुन्छ। माथि टिटी यस्तो यसरी पो गएको छ कि पहिरो पनि। अनि फेरि उताको त पानी चुहेको छ नि, त्यहाँदेखि यता पनि गइसकेको छ, भोल्डे भएको छ, चोट्किएको छ। अब त्यो पनि अब केही समयपछि केही यस्तै झरी गऱ्यो भने त धेरै टिक्दैन होला जस्तो लाग्छ मलाई। उतातिर चाहिँ अलिक सेफ छ जस्तो लाग्छ।
भर छैन है गाइजहरू, यस्तै झरी गऱ्यो भने त, दिनरात झरी गऱ्यो भने त टिप्ला जस्तो छैन। हामीलाई त धराप छ यो घरको अवस्था हेर्दा। माथिबाट सबै आएर दुईवटा पहिरो आएर घरको गारोलाई फालिदिएको छ, आँगनको गारोलाई। अनि यो पानीको झरीमा यस्तो अवस्थामा यस्तो काम गरिराख्नु भएको छ। गर्न पनि त पऱ्यो नि, होइन र गाइस? अब यो जम्मा भयो भने त झन् घर त डुबानमा पर्छ। डुबानमा पर्छ जस्तो त लाग्दैन पहाडतिर, तैपनि यस्तो यहाँ जम्मा भयो भने त माथितिर डुबान पर्छ नि त। अनि त्यही भएर सफा गर्दै हुनुहुन्छ। खेत लगाएको भन्दा पनि डबल हिलो भइसकेको छ। म चाहिँ काम त गर्ने भनेर आएको, तर गर्ने कुनै मेलो मेसै पाएन। के खोजेको हिरा?
डुङ्गाहरू बोक्न पाउनु त गाह्रो हुन्छ, डुङ्गा पाउँदैन। यो पछि फेरि माथि छ।
हिरा खोज्नु भएको क्या? यति सानो ढुङ्गामा जम्मा गर्नु पर्छ र?
यो पछि बोक्नु तिमी बोक्छौ।
घाम गऱ्यो भने बोकिहाल्छ नि, तर यस्तो पानीमा बोक्दैन। झरी परिरहेछ गाइसहरू, हजुरकोतिर के कस्तो छ? यो चाहिँ यता प्लास्टिक ओढेर बनाएको, पानी परिरहेको छ अनि काम गर्नुभएको छ। मलाई काम गर्न त्यति जाँगर लागेन भन्दा पनि कुनै मेलो मेसै देखिनँ, त्यही भएर म हेरिरहेको छु। यसरी फाल्दै हुनुहुन्छ। म पनि अब एकछिनपछि हेल्प गर्छु। मेरो मोबाइलभरि पानी पस्यो, म हजुरहरूलाई पछि देखाउँछु। फाइनल्ली अहिले चाहिँ म धागो काट्दैछु। आजको मेरो काम भने यस्तै भयो कि बाहिर पानी परेको छ। आजको मौसमले गर्दा बाहिर काम गर्न चाहिँ भ्याइएन। अहिले चाहिँ म टाइम पास, आजको दिन जसो त कटाउनु पऱ्यो होइन, त्यही भएर पानी अचार पनि कुट्दैछ, भोक लाग्यो खाजा खाएको जताततै।
कसका छोरी हुने यति राम्री? पहिला त बडै माइती हुन्, अहिले त भतिजी पो भइन् नि। यो मासु कुट्यायो कि अचार?
अचार।
मासु जस्तो छ त।
यसलाई यता हाल्नुपर्छ त, परेको खुस्किएको छ, खुस्किएको छ।
मलाई खाने छैन रे खाने।
यस्तै।
के भन्छ कान्छी? ओसिया छ।
ढेको ओसेको छ नि त। मैले गर्मी लागेको चाहिँ अचार नखाने जस्तो छ। किन थाल्यो भनेको र? किन थाल्यो? बिना भट्टमा।
सब रिल्स। छिटो खाना खाजा खाऊ कान्छी।
ल्यान्यु खाने मेरो दिदी बहिनीहरू चाहिँ मजाले खाने है।
फाइनली गाइस, हामी चाहिँ खाना पकाउन लागेको छु अब चाहिँ।
ए हेर्नु मम्मी, दुई ठाउँमा टोकेको त।
चटकुलाले टोक्दै गरे, बिफरा उठाइदिएको रहेछ रोशनीको चाहिँ।
आया।
हामी चाहिँ खाना पकाउन लाग्छौँ। अब चाहिँ भात आँटो पकाउन लाग्छौँ। म चाहिँ यसमा चाहिँ मकैको आँटो पकाउँछु। अनि आजको तरकारी चाहिँ
डोरे।
दौडे अनि आलु मिसाउने हो। अनि म कसरी बनाउँछु त्यो पनि हेर्नु होला है गाइसहरू। फाइनल गाइस, मेरो भात पनि मुलिसकेको छ। म चाहिँ मकैको खोर्सा हाल्दैछु।
मामाको।
के को तरकारी बनाउने? त्यसको कि दौडेको?
खै, आएको यो च्याउरे छ।
त्यो फेरि केमा मिसाउने?
हाँ।
त्यो फेरि केमा मिसाउने?
खै,
ऊ त्यो बनाउने होइन। त्यो फेरि मलाई बनानै आएन। त्यो फेरि मलाई बनानै होइन।
के त्यो कुखुरा चाहिँ सानो सानो बनाएर काटेर त्यो नबनाए पनि यो आलु उसले अरू फिन्ने झन् थर्छेन राजालाई के फिन्ने छ। पुवा पुगेको छ मैले
कहाँ?
घाम परेको सुक्ला होइन।
घाम भएको।
कति ठुलो आएको छ।
हात्तीले तोकेको के हो? पानी धेरै भएछ। गाइस, तरकारी यो बनाउने भनेको, तर यो मलाई चाहिँ बनाउन आएन। त्यही भएर म चाहिँ आलुको तरकारी बनाउन खोज्दैछु। आलु चाहिँ यता छ। आलु अनि गौँडाको तरकारी बनाउँछु म चाहिँ। हजुरले आज के बनाउनुहुन्छ? आलु चाहिँ अब पखाल्ने हो। मलाई यो तरकारी चाहिँ बनाउन आएन है साथीहरू, कहिले बनाएको पनि छैन, कस्तो हुन्छ खाएको पनि छैन है। त्यो आलु पखाल्न जाँदैछु। चाहिँ गौँडे पनि धुँदैछु है, धुँदैछु म गौँडेलाई पखाल्दैछु। फाइनल गाइस, हामी खाना पकाउने तरकारी बनाउन पनि लागिसकेका छौँ। फ्राई गर। भतार गर्छु भने को नाना बसेको।
पहिला के हाल्छन्? आलु। त्यसलाई फनाङ पार त। सुशीलले खाना बनाउँदैछन्। अरू के हुन्छ भने खाना सामु च्याउ पनि हाल्दैछन्।
फाइनली गाइस, हाम्रो चाहिँ तरकारी पाकिसकेको छ। गाउँले आजभोलिको गाउँघरमा पाइने तरकारी सब्जी, गाउँले खाना तयार भइसकेको छ। हजुरहरूले के गर्दै हुनुहुन्छ? के के पकाउनु भयो? के के खाँदै हुनुहुन्छ? म चाहिँ खाना पकाउँदैछु। उता चाहिँ सुशील चाहिँ भात खाँदैछ। म चाहिँ खाना पकाउँदैछु। मेरो चाहिँ खाना तयार भयो, तरकारी अनि म चाहिँ भात, भात होइन है, आँटो हो।